गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी
कार्यक्रम गाैण्याभेट। एक ठुला सहरमा रहेछन् राजा रानी, औरू सबै परिपूर्ण रहेछन् निसन्तानी। राजा रानी डुबी गएछन् पतुर पुतर शोकमा, बच्चा छैन कसो भाग्य हमरा खोटमा। सहारा को हुन्यो हाम्रो बुढेस कालमा, तुइरे मै बुढिन्यासँगै हुँ एकै सालमा। हेराउँथ्या चिठा रे पाटी ज्योतिष बोलाए, सन्तान रहेछन् कि नाइ सब कुरा खोलाए। बोलाइछ ज्योतिष बज्या आफ्ना घरमाई, निकाल्यो राखेकी चिठा ज्योतिषका भरमाई। सन्तान अवश्य हुन्छ लगयाले योग्य, सन्तान भयालै पन दुखी तम्रो भाग्य। सन्तान त तमबठे हुन्याइ हो अवश्य, चोर हुन्या सन्तानको धेकाउँछ भविष्य। झुटो हो कि सची भयो साँची भयो ज्योतिषका कुरा, जसो भ्यालै हमले गद्दुइ छब पुरा। चोर सन्तान जन्मी गया कुलै माइको दाग, झिक दुःख हुने हन दुःख हाम्रा भाग। कसा बछन् हालिएका भावनिका होरा, चोरी गरे झेल गया खिसकाट्या हुन् सोरा। पुराई गद्दुइ छ हमले सन्तानको इच्छा, पढाउला ज्ञानका कुरा गुरुकुल शिक्षा। बाणिहाल्यो निम्तोलाई भोजन खानाके, लगाइहाल्यो महायज्ञ सन्तान पाउनाके। बालक कुमार पायो बरस दिनैमा, खुसीले गदगद भया एक चिन्ता मनैमा। भोल ठुलो भयापछा कसो ब लग्द्या हो, अर्खाको चोरी गरी कै दिशा भाग्द्या हो। साँच्ची नै हुन्या बो हो कि ज्योतिषकी बाणी, दिनका दिन धक धक आत्मा चिन्ता माणी। खैबैनीको शील स्वभावको बालक बड्डोइ गयो, ननाइबठे ज्ञान गुणका शिक्षा पड्डोइ गयो। चोर हुन्या पडिरहेछ तेरो भाग्य रेखा, सबै साथी भन्न पस्या तेरो हात धेका। भरिया कुमारका कान एकै कुरा सुणी, निकल्यो घरबठे कुमार विद्या पड्डो भणी। घरबठे हिट गयो पुग्यो रनबनैमा, हिट्टा हिट्टा रात पडी चिन्ता त मनैमा। तैबनमा सुनिहाल्यो मान्स नैको स्वर, को रहेछन् नजिक गैछ तन त रहेछन् चोर। साधु बनी याँबठे है जान पाइन्या हैन, फसिगयै बडुवाका जाल यहाँ त तेरो कोइन। क्या हिट हमरासँग चोर बनी बर, आब त पाउनैन जान साधु बनी घर। होइजा मद्दाकी तयार धिकाइ हाल्यो छुरी, क्या हिट हमरा साथ अद्दा किलाई चोरी। काँजनाइ गयाको कुमार चोरका जाल फस्यो, तनैसित चोरी गद्दाई गाउँतिर पस्यो। एकजना भित्र गैछ औरो बाहिर बस्या, सुनिहाल्छ घरबेटीले चोर नैले कास्या। घरका मालिक बिउजी आइगया झटपट, घरभित्र एकै चोर काम गयो खटखट। झ्यालबठे भाग्दै बेला समाइहाल्यो खुट्टो, भित्र है खुट्टो तान्यो बाहिर बठे मुन्टो। बाहिर र भित्र बठे लुछालुछ पसिग्या, जुमारले बिस्तारै भन्यो आब हम फसिग्या। चोरी गद्दै चतुर भयो चोरको चालक, साँचो भयो भाग्यरेखा कुमार बालक। क्या गयो कुमार बालक पड्गया अलमल, सोची सम्झी रोया रोयै आँसुकी खलखल। कर्म खोटो भाग्य भन्ना नजन्मनो बेस, चेलो जन्मी इजा बुवाई पुर्याइ गयो ठेस, चेलो जन्मी इजा बुवाई पुर्याइ गयो ठेस। डडेलधुरा जिल्ला अजयमेरो गाउँपालिका 6 राजुलाका सँगै अर्जुन मल्ल ठकुरीजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया सँगै कार्यक्रम गाैण्याभेट बठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइग्या। ये बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भन्या मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबटे हमलाई तम सुदूरपश्चिम कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियोका बैंडबटे सुन्ना छौ भने तस्याइ तम हमलाई सुन्ना छौ अनलाइनबटे, हाम्रो पात्रोबटे, युट्युबबटे, फेसबुकबटे, तस्याइ टिकटकबटे हेद्दा छौ सुन्ना छौ भन्ने हमले आशा विश्वास गरिरहेछ। तस्याइ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, तम सबै सबैलाई थाहा छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्य मौका सबै सबै दिया सँग्यौं। तमसित कुरोडी कहानी जोड्ला, तमले पठाएका देउडा गीत वाचन गर्ला, दिनभरकी थकाइ पटाइ मेट्या प्रयास गर्ला। हाँ, यो बसाइ मिन्जाको बेला छ, खानेपिने खाना छौ, बनाउना छौ, अहिले अहिले घरिना छौ धेक्या दिनभर काम काज गरेर थकाइ पटाइ लाग्रै हो। हात गोडा थकिरहन धेक्या भौ त गल्ल्या हुनान् तन हम कुरोडी कहानी जोडबर तमरो थकाइ पटाइ मेट्या प्रयास गरिदियो सँगै धेक्या थोकै फुर्ती, थोकै फस्का, थोकै साँच्ची, थोकै हमारी भाषा संस्कृति जोगुन्या कुरोडी कहानी जोड्यो भने त निकै खिचडी भइगयो, तो खिचडी हमारी संस्कृतिकी खिचडी हुने भई। त हिसाबले सबै सबैलाई निम्तो भयो। अब कार्यक्रममा आउनकी लेखा सबै सबैलाई थाहा छ बाटो। अब कोही आज नयाँ मित्र जोडिरहेछ, नयाँ मित्रको धेक्या आज आगमन होइरहेछ भने पक्का लगै 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या सँगै रे। सुरुवातमा एक निको देउडा गीत राख्दाउ तमरा माझमा थोडा बेरमा आउला, रेडियो छाडबर काहीँ जन गया।
तम्रो माया धेरै लाग्छ यो मेरो मनमा राइजुमा, ओए होए राइजुमा।
मलाई छाडी जान गयो बस्या मेरै भरमा राइजुमा, ओ हो राइजुमा।
हो तम्रो माया धेरै लाग्छ यो मेरो मनमा,
मलाई छाडी जान गयो बस्या मेरै भरमा।
मैले भने भनिहाल दुःख पाउली जीवनमा।
सानो सानो खेल्थ्यौँ हामी लुकामारी अगनीमा।
राइजुमा जान भुल्या मेरी राइजुमा जान भुल्या मेरी राइजुमा जान भुल्या।
सुदूरका देउडा राम्रा गौरा पनि राम्रो,
त्यही गौरामा माया बस्या भुली गए कि हाम्रो। मेरी रामसडी लगा दिलहरी, मेरी रामसडी लगा दिलहरी।
सुदूरका देउडा राम्रा गौरा पनि राम्रो,
त्यही गौरामा माया बस्या भुली गए कि हाम्रो।
तारा मेलामा
भुली गई कि लुकी चुप्पा
हजुर हजुर, मेरी राईझुमा जन भुल्या हाँ। पक्का लगै भेरी मुसुर्दानी आज राईझुमा। पक्का लगै यो राईझुमाले धिक्या एक मान्सलाई नाम टिकोइबर भनेको शब्द भ्यो। कस्या कि जसरी हाम्रा गाउँघरतिर कसो हुन्छ कि बल्दको नाउँ, बक्रा नाउँ, गाईको नाउँ, ससाको नाउँ, मुसा नाउँ धिक्या सबैका नाउँ राखिराख्दान, एक नाउँ राखिराख्दान। तस्याइ मान्सको लै एक फरक फरक नाम हुन्छ। विशेष गरिबर आफ्नो प्रेमिका मायालुसित इसा इसा शब्दले धिक्या सम्बोधन गरिया हुन्छ। तै हिसाबले तसोतसोइ राईझुमा देउडा गीत तमरा माझमा राखिरहेको थियो। तमले सुन्या मन पड्या होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब तमसित कुरडीकानी जोडेर लाउँ, चार फासका मारेर लाउँ धेक्या पल्ला खण्डबठे भन्ना छन् कि कोही सँगै आइरहन पै तनलाई स्वागत गर भन्ना छन् धेक्या मै स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
मै शिवनाथ बसडी अस्लालको दिपेन्द्र धनाडी बोल्ला रे दादा।
दिपेन्द्र धनाडी बोल्ला छौ धेक्या? निका छौ ब दिपेन्द्रजी?
निकै छु भन्नु पर्यो दादा। हजुर लगायत मेलौली एफएमको के छ नि हालखबर?
हमर लगै ठिकठाकै छ, तमरो माया छ, ममता छ धेक्या।
हजुर दादा।
अहिले क्याद्दा थ्या तम?
के नाइ दादा, पढाइ अद्दा थ्यौ भन्नु पर्यो।
किताब पढ्दा छौ धेक्या?
हजुर दादा।
किताब पढ्दा र्यौ भण्या कतिमाइ पढन्छौ ब?
8मा भन्नु पर्यो दादा।
8मा पढन्छौ धेक्या?
हजुर दादा।
लौ पो लौ, कार्यक्रममा आइरहेछ, बहुत खुसी लाग्यो र कोसेलो दिया पुइ, हाँ।
इजा गाउनु भन्नु पर्यो नि दादा।
लौ दिया पुइ।
हजुर दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। लौ कोसेलो दिया, हाँ।
ल पो ल। जुपारेली पन सरकारीको सुकुरी तारेली पन कोही भन्छन् गयो। रेली पन कोही भन्छन् गयो। जुपारेली पन आधा दुखी आधा सुखी रेली पन दुनियाँमा लाग्यो। रेली पन दुनियाँमा लाग्यो। जुपारेली पन कालीपोती नलैने साइले रेली पन लायो तिलहरी। जुपारेली पन लायो तिलहरी। जुपारेली पन कोसुङ्गीका साथ पडी रेली पन भयो बिलहरी। रेली पन भयो बिलहरी। हजुर दादा, नमस्कार।
लौ पो नमस्कार। यै बेला आइरथ्या कुरडीकानी जोड्यो, देउडा गीत सुणाइबर उन लगै निग्या। देउडा गीत लेखिराइछ डम्बर ओझा, प्रेम ओझा, जयदेव ओझा, तेज ओझा, शंकर ओझा, हरिश ओझा रे नरेश ओझा, यिन सबैले मिलबर देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओझा गाउँका मान्छे हुन्। अच्याल बम्बई ठाना भन्ने ठाउँमा छन्, कामकी लेखा परदेश जाइरहन। यिन एकै सँगै बसिरहन धेक्या, एकै ठाउँमा काम गर्दै रहन, मिलिबर देउडा गीत लेखिराइछ। पल्ले डम्बर ओझाजीका देउडा गीत छन्। राइसल्ला धुपीका दौरा बल्या धमस्कार, गाैण्याभेटमा सबै पल्ले गद्दौ नमस्कार। 2 साल पछाकी भेट पिर्म्या बज्या धेक्या, बेली कहानी बनाई आज मुइले गीत लेख्या। वासीबठे पिर्म्या बज्या वाइपास है हरि, सबजना भिवन्डी आया होइग्या रमभरि, होइग्या रुमभरि। बकराको मुन्डो ल्याइथ्या झोल बनाइ पिया, गाउँकोटका गम्भीर चन तन पनि ताइँ थिया। गीत हेरी लेख्या मुइले कापीका पाना है, मै आयौँ कल्याणबठे तेज बज्या ठाना है। वाइपास है शंकर बज्या भिवन्डी आइगया, हम सब रमाइलो गरी खाना लै खाइगया। जयदेव बज्या पिर्म्या बज्या शंकर बज्या हरि, तेज बज्या नरीकाका भिवन्डी रुमभरि। गाैण्याभेट बसातक सबजना सुन्नान, आब पालो पिर्म्या बज्या चार गीत भन्नान। प्रेम ओझाजीका देउडा गीत। खान भन्नु चामलको माडो गुदो त गुदोइ हो, मुइ त घर निसी जानौ इन्डिया सुदोइ हो। देथला रामलीला लाग्यो झरताउली झर, 2 तारिकका टिकट छन आउनु पैर्यौ घर। इन्डियाका दोस्त भौतो कैको माणु भर, 2 साल नौकरी गर्या आब जानौ घर। सुई सुई धागो कट्या मुइले असौज्या चर्खाको, नाउँ मेरो प्रेम ओझा ओजी गाउँ गर्खाको। दुई छन चेला मेरा एक मेरा चेली, 2 साल वासीमा रह्यौं पैसा नकी बेली। झ्यालमा दुधको डबा बाहर बिल्लाकी, वासी है बिभण्डी आयो भाइ बिना मिल्लाकी। वासी है मिल्लाकी आयो भाइ बिना नसित, यहीँ छन भाइ बिना मेरा यही छन् मेरा मित। रानीले बिस्कुन हाल्यो काँकडै छलामा, जयदेव दादा भन्ना नाब तेसरा पालामा। जयदेव ओझाजीका देउडा गीत छन्। बम्बईकी बिभण्डी बसाई मसिनको काम, ओजी गाउँ घर मेरो जयदेव मेरो नाम। बम्बईमा नोकरी गद्या होइग्या 30 साल, घर मेरा गेदामेदा कसा छन् हाल। तोखी लेखाइ किल्याउलो ब घर आउन्या बेला, स्कुल निक्करी पढे यही रोहित चेला। मन मेरो हौसिया थियो कर्म भयो दुखी, भाइबिना मिल्लाकी आया मुइ त भौतै खुसी। झुमु झुम्या पानी लाग्यो भोलु बगी खोला, प्रेम भाइथाइ भेजी रख्यौ तोखी लेखाइ झोला, प्रेम भाइथाइ भेजी रख्यौ तोखी लेखाइ झोला। बहुत बहुत धन्यवाद छ डम्बर ओझा, प्रेम ओझा, जयदेव ओझा, तेज ओझा, शंकर ओझा, हरिश ओझा र नरेश ओझाजीलाई। एकै गाउँका भाइबिना ऐल बम्बई ठाना छन् धेक्या, उहाँबठे देउडा गीत लेखिरहेको थियो। उसरी मेलौली नगरपालिका 7 ओझा गाउँ घर हो। पक्का लगै संग्यौ परदेशमा आफ्ना गाउँठाउँका, आज भनौँ आफ्ना भाइबिना एकै खेडाका एकै गाउँका सँगै कामकाज गद्दिमिन्जा त यो घरै हो कसो, नेपालै हो कसो, हमरै ठाउँ हो कसो भन्ने महसुस होइरहन्छ, अनुभव भइरहन्छ। क्याकि अब 8-10 जना, 5-6 जना सँगै एकै कोठामा बस्या, एकै ठार काम गद्या, एकै ठार रन्या सिन्या भ्याले त हमरी भाषा बोलिने भई, हमरी गाउँठाउँकी कुरडीकानी हुने भई त पक्का लगै हम हमराइ घर छौँ भण्या जो इसो आभास भइरहन्छ। तसैलाई तसै बेला धेक्या गाैण्याभेट सुन्निम्जा त आजि बडा आनन्द आइजाने हो धेक्या। गाउँघरकी बोली, तस्याइ गाउँघरका मान्स फोन गद्दान, उनीहरू आवाज सुण्यो, गीत सुण्यो भण्या बडा आनन्द आइजाने हो धेक्या। क्याकि तम परदेश छ, घर देशको बहुत माया, बहुत सुराइ लाग्दी हो। गाैण्याभेट सुणबर चित्त बुझाउँछ, देउडा गीत लेखबर चित्त बुझाउँछ, हमरी संस्कृतिको लै जगेर्ना भइगयो, हमरी भाषा रीतिरिवाजको लै संरक्षण भइगयो त तमरो गाउँप्रतिको मायालाई दर्शाइगयो धेक्या। त हिसाबले बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुन्या रया भन्नौ मुइ। यही बेला कोइ संगी आइरयान पुइ। नमस्कार हजुर।
नमस्कार।
को बोल्या हजुर?
मै परमल चन्द, अजयमेर 6 राजुलदेखि हो दाइ।
परमल चन्द धेक्या?
हजुर, हजुर, एकदम।
निका छौ परमलजी?
हम निका छौँ। हजुर लगा रेडियो मेलौली एफएमको हालखबर के छ नि दाइ?
हमरो लगै ठिकठाकै छ संग्यौ। तम स्कुल कतिमा पढन्छौ ब?
10मा होला दाइ।
कठै कठ 10मा पुग्या, हमरी भाषालै भुलिग्या धेक्या?
नाइ, नाइ, भुल्या नाइ हो।
हमरो त धेक्या यही सुदूरपश्चिम भयो, हमरा गाउँठाउँमनकी त कसो छ कि स्कुल पढ्नु पड्यो, नेपाली विषयले पढाउनु पड्यो त मासाब धेक्या केही नेपालीमा लेख्यो भ्याले उइलाई हमरी भाषामा सम्झाइबर सम्झुनान, भाषा संस्कृति संरक्षण गर्दु पडन्छ धेक्या।
पक्काले दाइ।
त हिसाबले हमरी भाषा बोल्नु पड्यो। मुइ त 10मा पुग्यौ र अब त हमरी भाषा काँ टेड्डो नाइ भन्नु पड्यो धेक्या।
नाइ, नाइ दादा, भुल्या नाइ हो रे।
कन्जाइ कन्जाइ अब मासुको जिबडो भ्यो, वल्तिर पल्तिर लडबडी जान्छ धेक्या।
मासुको जिबडो कन्जा तलमाथि होइजान्छ।
आजलै तलमाथि होइगयो धेक्या तमरा।
हजुर।
ल पु ल, अब कोसेलो दियो पुइ।
ल, म सुरु गर्छु। लेक भैँचा धनबिरेका पातल हरिका, हो, लेक भैँचा धनबिरेका पातल हरिका, इसाइ दुःख रन्याहन् कि जनमभरिका, इसाइ दुःख रन्याहन् कि जनमभरिका। ओल्ला खेत पल्ला खेत आयाका छन् केला, ओल्ला खेत पल्ला खेत आयाका छन् केला, मै पढाउन्या मास्टरका बाँचिरहनो चेला, मै पढाउन्या मास्टरका बाँचिरहनो चेला। हो, 5 तिया 15 हुन्छ, 15 छक्के 90, 5 तिया 15 हुन्छ, 15 छक्के 90, नपढौँ कक्कैका पढौँ साथी, बाँचिरया सबै, नपढौँ कक्कैका पढौँ साथी, बाँचिरया सबै। 5 तिया 15 हुन्छ, दुई जोडा 17, 5 तिया 15 हुन्छ, दुई जोडा 17, मुआउलो बल्लोको गालो, तुई आई 17, मै आउलो बल्लको गालो, तुइ आई सत्तर, वाइ सुख दुःख कुरा गरी तुइ बताउलो गोत्तर, वाइ सुख दुःख कुरा गरी तुइ बताउलो गोत्तर। हजुर दाइ, यति हुन्नु आज।
अब भोलबठे इजा बुवा तमलाई गोला नाइ लौन्या जान्लै छ अब।
हजुर, हजुर।
गोला जानौ भणला त अब इजा बुवाले थाहा पाहाल्यो अहिले रे, गोला नाइ रे, उहाँ सोत्तर गोत्तरकी कुरडी हुने हो रे, नाइ लौन्यौ भन्ने धेक्या।
मात्र दादा, आज तसो काम के गद्दा।
ल, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या छुट्टिन पुइ।
ल पुइ दादा, नमस्कार, शुभरात्रि।
ल पुइ नमस्कार। यै बेला रे थ्या परमलजी, कुरडी कहानी जोड्यो रे देउडा गीत निकाइ सुणाइबर गया, रहडी संगी थ्या, खुसी लाग्यो। दशरथ साउद सोराडीजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 1 भल्या घर उनरो। उन धेक्या एक अपाङ्ग मान्छे हुन्, बहुत दुखी देउडा गीत लेखिराख्दान धेक्या। उनरो जीवन बहुत दुखदायी छ भन्ने हमले सुन्लाइछ। देउडा गीत लगै बहुत भावविह्वलले उनले देउडा गीत लेखिराइछ। खुसी लागन्छ संग्यौ धेक्या। तमरो माया ममता छ, एक आफ्नो पीडा गीत मार्फतबठे पोखिन्छ, संस्कृतिको संरक्षण हुन्छ, सबै मान्स धेक्या भावुक हुनान त यो एक प्रकारको खुसी हो धेक्या। क्याकि हुनाइ त दुखीका देउडा गीतमा खुसी क्याइ भन्ने होला त, मान्सले दुखी हुन आवश्यकै नाइथिन धेक्या। जहाँसम्म लै परानी बाँच्यो, जहाँसम्म दिन चल्लर्यान त वाँसम्म सुखै होइबरे चल्लु पड्ड्या हुन्छ। दुख माणिबर के हुन्ना छ रे, तै हिसाबले सुख माणिबर त नान मन शान्त हुन्ना छ ब, तै हिसाबले मैले कुराकानी गर्या। अब देउडा गीत वाचन गद्दौ दशरथ साउद सोराडीजीका। जन्म्या पछा यै धरतीमा दुखी मुखी भैछ, जसो लेख्यो भावनीले उसोइ हुन्या रैछ। राम राम भन्या कैले लेख्यो पिपलका पातमा, लेखाजोखा हुन्या रैछ भगवानका हातमा। रुनु छैन मेरा भाग, भाग्य भयो खोट, कस्याँ कैलै सहनु छ इजो भावनीकी चोट। मालको बेलो सालका रुख कसरी गया है, मुखै लेखाइ रुनु रुनु कसरी भया है। पानी कहाँै खानु आब सुकी गया मूल, मेरो भाग्य लेख्या बेला भावनीको भुल। काफल पाकी कालो भयो, रिठो पाकी लाल, खनाइलै नाइ खाइसक्को छन् मेरा बिहाल। अस्पताललै लैग्याइका हन् दवाईले गरेको, कर्म मेरो इसोइ भ्यो त कहाँै हुन्थ्यौ निको। पानी भद्दु फोलाको कठै छाछाड्नो कुस्याले, आफ्नो कर्म छैन कि गरौँ रोयाले। न त निको कठै लाडी भाग्य भयो खाली, हाँसी खुसी बस्लो भन्थ्यौ रात पडी काली। दुवै भाइको इसो गरे भावनी है पापी, कि गल्ती गर्थ्यो ब हमले क्याइ नाइ दियै माफी। कि लेख्यै ब यै भावनी दुवै भाइका भाग, रुना रुना जिउ जुरिग्यो कर्म लागि आग। उजालो जुनको भयो आकाशभरि तरा, केही नाइ आउनो जान्नु कठै, कोइ नाइ जान्नो कठै लाडी भावनीको पारा, कोइ नाइ जान्नो कठै लाडी भावनीको पारा। बहुत बहुत धन्यवाद छ दशरथ साउद सोराडीजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 1 भल्या घर हो। उनरा भाइ लगै धेक्या अपाङ्ग र्यान संग्यौ। भावनीले जन्मेका 6 दिन पैथर होरो हालन्छे भण्यो धेक्या। उइ होरामा सबैतिर मिसाएको हुन्छ भण्यो। आयु, तस्याइ कसो गद्या, कि गद्या, कति कि गद्या भन्या सबै सबै छयाँ दिनमा हालिन्छ भण्यो। अब यो भावनीको लीला हो, भावनीको खेला हो, यैलाई सहनु पड्या हुन्छ। क्याकि कसैले भणिबरे काहीँ रोइबर, काहीँ खुसी होइबर, काहीँ मुद्दा हालिबर यो फिर्ता नाइ हुनो। तसो हुने भ्याल त सबै लागबर धेक्या एका पछा लग्गै थ्या रे फिर्ता गद्दै थ्या, तसो लगै नाइ हुनो। तै हिसाबले जी भाग्यमा लेखिग्यो, जैका भाग्यमा जसो लेखिग्यो त उसोइ सहनु पड्या हुन्छ। मन दुखाइबर फाइदा नाइथिन धेक्या। अब मन दुखाइबर फाइदा हुन्ना रे भ्याले मन दुखानी त सुदिसार दुखाउन आवश्यक नाइ भ्यो। बहुत बहुत खुसी लाग्यो दशरथ साउद सोराडीजीलाई। बहुत मर्मस्पर्शी हृदय विदारक देउडा गीत लेखिराइथ्यो। बहुत बहुत देउडा गीतकी लेखा धन्यवाद छ। तसो चिन्ता गद्दु धेक्या, तसो निराश हुनु, जिन्दगीबठे हार खानु नाइ हुनो। भगवानले जस्या दिइरहेछ त उस्या उइको व्यवस्थापन गद्द्या लै हुनान धेक्या। हमले विश्वास गद्दु पड्या हुन्छ, क्याकि हम सुदूरपश्चिमेली हौँ, पल्ली त नेपाली भया, तै पैतर सुदूरपश्चिमेली भया, तम बैतडीका मान्स हुन् मिन्जा आजि धार्मिकतिर बढी तमरो विश्वास होलो, तै हिसाबले भगवानको प्रार्थना गद्दु पड्यो। जै भावनीले, जै भगवानले यो कर्म खेल्यो, यो धेक्या खेल्यो त उइलाई आजि लाग्जालो नि दयामाया, केन केनका माध्यमबठे त यैको लै समाधान हुने उपाय होलो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन। नमस्कार हजुर।
हेलो दादा, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
मुइ यहाँ बैतडी पञ्चेश्वरबठे बोल्लार्‍यौ दादा, रमिता तिवारी।
पञ्चेश्वरबठे। तमरो नाउँ कि भण्या संग्यौ, थोक्कै आवाज काटिबर आयो रे।
रमिता तिवारी।
रमिता तिवारी धेक्या।
हजुर दादा।
निका छौ रमिताजी?
दादा, निक्काइ छौँ, तम छ निका?
हम लगै निक्काइ छौँ। तमरो पञ्चेश्वर कुलाउँ काँ लायो घर?
कुलाउँ।
कुलाउँका बजार नजिकै हो कि थोडा दूरै हो कि कसो हो ब?
नाइ दादा, 10-15 मिनट लाग्गान भन्नु पर्यो।
भण्या पैथर बजार ला है 10-15 मिनट घर लाइ जना लाग्गान धेक्या।
हजुर दादा।
क्यारन्छौ तम कामकाज?
मेरो पढाइ हो भन्नु पर्यो।
पढाइ हो भन्नु पड्यो त कतिमा भन्नु पड्यो ब?
कक्षा 10 मा।
अब 10 मा पुग्या मान्छे भन्नु पड्योमा क्या लागिरहेछ अब? ऐल क्याद्दा थ्या पुइ, खानपिनी खाया हो कि अब खाने हो कि पकाउन थ्या कि?
दादा, खायो, तमले खाया हो?
हम त अब खाना अब पकाउनु पड्यो पुइ, खानु पड्यो धेक्या। पञ्चेश्वरबठे आइरैछ पुइ, कोसेलो दिया पुइ अब।
लौ पुइ दादा, प्रयास गद्दौ हाँ। रातै रातै पढन्छ आँखा है, आँसु त झडिग्या। खोलीको टुँडीमा कठै सैना धेक्या झल्को मेट्या क्यारौँ सबराइले मरिग्या। ए मेरो माया राखिराख्या आँखा है, आँसु त झडिग्या। हातकी घडीमा कठै सैना धेक्या झल्को मेट्या क्यारौँ सबराइले मरिगे। हजुर दादा।
क्यारौँ समराइले मरिग्या धेक्या।
हजुर दादा।
कसो तसो झिकै सोराइ लागिरहेछ त?
नाइ दादा, गीत मात्रै भन्नु पर्यो।
अब भन्नु भण्याले सुन्नेले सुणाइल्यो, जो थाइ भण्याले अब भण्दिनौ मन भन्ने हिसाब त नाइ हो काइँ?
नाइ दाइ।
ल, बहुत बहुत धन्यवाद छ। तो सोराइले धेक्या झिकझिक बाँच्नु पड्यो, झिकझिक खुसी हुनु पड्यो, तो मद्या कुराकानी नाइ गद्दु पड्यो धेक्या।
हजुर।
ल, बहुत बहुत धन्यवाद छ, छुट्टिनौ पुइ।
लौ दादा, नमस्कार।
लौ नमस्कार। रमिताजी आइरैथ्या कुलाउँबठे, कुरडीकानी जोड्यो, देउडा गीत निको सुणाइबर गया। पक्कै लगै संग्यौ जेठको महिना लागिरहेछ धेक्या, ब्याका दिन लगै छन्, रोपाइँको धेक्या अब सिजन आउना छ, तस्याइँ घोगा त लगभग लगभग लाइलै सक्या हुना हो। कामको चपेटो बहुत छ धेक्या, थकाइपटाइ लागिरै हो। तमरी थकाइपटाइ मेट्या प्रयास हमरो लै रन्छ रे। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो, सब्बै सब्बैलाई थाहा छ। अब तमलाई देउडा गीत सुणाइहाल्ला हुँ। कति बोल्ल रे हन दिक्क लाग गरी नान देउडा गीत लै सुणाइदिहाल हुने थियो भन्ने लै बहुतनका मनमा लागिरह्यो धेक्या। तै हिसाबले देउडा गीत तमरा माझमा राख्दाउँ। हम थोडा बेरमा आउने हौँ, रेडियो छाडबर काइँ जन गया।
हजुर, हजुर, शेरी औजीका आवाजमा सजिएको यो गीत सुन्या तमले बहुत मन पराया होला भन्ने आशा विश्वास लिइरहेछ। कार्यक्रम गाउन्या भेटमा छौँ, तमसित कि कुरडीकानी जोड्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्यौँ। 9868795255 को बाटो हो कुरडीकानी जोड्या। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। एक बार सेवा गद्या मौका दिया भन्नु मै सबै सबैलाई। यही बेला कोही सँगै आइरहनु पुइ। नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ संग्यौ? आइरथ्या कोप संगी छुट्टी बर्निका तमाज लगा स्याहा 9868795255 का बाटा। ललित भट्टजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलुडा घर हो, अच्याल भारत मुम्बई छन्। मनको सोच्या हुन्या भया को हुन्नै थ्यो दुखी, संसारको भ्रमण भ्यालै काइँ मिल्लैन सुखी। ब्या गरी घरबार बनाई एक घर बस्सान, दुःख भया शोकमा पड्डा सुख भया हँस्सान। कसैका बोटै नजम्दो, कसैका फल रुख, कसैका होइबरे दुःख, कसै नभई दुःख। कोइ रुख अखजी हुन बिन फलैको तसोइ, उइको आश को माणन्छ धेकन्या हो जसोइ। केही फल बयालो झड्या, केही लागन्छ किरो, केही खाइबर मिठी खाब, केही खाइबर पिरो। एकै रुख फल पन स्वाद भिन्न भिन्नै, कै दिन हो कै नदिनो जैकीलाई नचिन्नै। निको हुन को खोज्दैन गट्टो होइ पडन्छ, निकाइ आँखा झार पड्या बेसरी खडन्छ। आजी फल को लैजान्छ पैसा हालिबर, दुनियाँकी हाल एकै सबका घर घर। रुखभरि फल लाग्यालै काम न काजका, धन्य हो कलका नरौ शर्म न लाजका। असाइ असा दिन कट्टान फल नलाग्यासम्म, सोच्याको भयाले उल्टो आँखा आँसु टम्म। पीठ पछाडि इजा बुवा ऐतर नन्दिना, संसारै चलन्या रैछ एकहोरो बन्दिना। कसैलाई सन्तोष नाइथी आफ्ना काम धेकी, कैकी लेखा को अरन्छ क्याइ देखेनु सेकी। दैवज्यू पठाउन्या र्यान अमृत लोगमा, धन सम्पत्ति ठुलो नाइ हो भर पड्डु भोगमा। दुई दिनको जिन्दगी रैछ मान्सका चेलाकी, मनको सोच्या कभै कसै कैको त होला कि। सबै ठुली यो परानी तैपछा ऐतर, झुटो माया स्वार्थी संसार जाइँ तक्यो वाइँतिर। जगतमा बाँचेका प्राणी कर्मका फल खना, अति स्वार्थी प्राणी पन थोक्काइमा मलखाना। निको बोल्लु धर्म गद्दो तोइ झान्या हो सात, इति भन्नो मनका कुरा ऐल जोडी हात, इति भन्नो मनका कुरा ऐल जोडी हात। ललित भट्टजीलाई बहुत बहुत धन्यवाद छ, भौतै निका देउडा गीतकी लेखा। यही बेला कोही सँगै आइरहनु पुइ। नमस्कार हजुर।
हेलो हजुर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
मै मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँबठे बोल्लार्यो दाइ, शेरराम नेपाली।
शेरजी कभै कभै आउँछ, बहुत समय त हराइदिन्छ, केही गरन्छ अब इसो?
अब फोनै नाइ लाग्गो दाइ, केद्दे भन्या, फोन लोना लोना थक्जनो भन्या, धो धो लाग्यो आइल रे।
कठै कठ, फोन लौना लौना हालका बिहाल भया विपत्तिका गोइरा धेक्या।
है भन्यो, तसी भयो हजुर।
ऐल क्याद्दा थ्या पुइ, खानपिनी खाया हो कि अब खाने हो कि क्याद्दा छौ ब?
खानेपिनी अब थोक्काइ पैसा खना हजुर, तमले खया हो कि बो?
हम लगै अबै खानाउ, तमनसित कुरडीकानी जोड्डाउ पुइ खानाउ धेक्या।
हजुर, हजुर।
अच्याल पुइ कोटीगाउँतिर घोगा सोगा लाइसक्यो हो कि कसो हुन्ना छ, रोपाइँ सोपाइँ ताँ काँ हुन्छे, हुन्ना छ कि नाइ, के हो रहेछ ब?
घोगा सोगा लाइहाल्यो, रोपाइँ हुन्थे, यहाँ राल्ड भराड भन्नान त हुन्थे, अब घोगा लाइहाल्यो हजुर।
ताँ कोटीगाउँतिर त ओसगालामाले धान लुन्या गद्दान कि नाइ?
कोही कोही लुनान, खासै तसो लुनान नाइ यहाँतिर।
कोही कोही लुनान धेक्या?
हजुर, हजुर।
पक्का लगै कोटीगाउँबठे पुग्रैछ, बहुत दूरबठे पुग्रैछ पुइ धेक्या, गौण्याभेटमा कोसेलो दिया पुइ, हाँ।
हजुर, ल एक नान गीत गाइदिनु, हाँ। न मैले कोपिला टिप्नु धनगढी पश्चिम नेपाल, न फुल पहिरनु धन्य तेरो माया जाल। यो दुःख भगवानले दियो धनगढी पश्चिम नेपाल, उइ दुःख सहिरहनु धन्य तेरो माया जाल। बम्बई गाडी मदुरास धनगढी पश्चिम नेपाल, रेलगाडी पन्जाब धन्य तेरो माया जाल। हावा जसी यो परानी धनगढी पश्चिम नेपाल, कैको छ कन्जाब धन्य तेरो माया जाल। सेरी होइ धेकियो पारी धनगढी पश्चिम नेपाल, धन काटेको सेरो धन्य तेरो माया जाल। मन दुखी सबैको हुन्छ धनगढी पश्चिम नेपाल, कर्म दुखी मेरो धन्य तेरो माया जाल। लौ हजुर।
शेरजी।
हजुर, हजुर।
बहुत बहुत धन्यवाद छ। आउना दिनमा अझै स्या बाटो जुन बोल्या गाउना भेटको छुट्टिन पुइ।
हजुर, नमस्कार, हजुर, नमस्कार।
नमस्कार। यै बेला शेर रामजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। देउडा गीत वाचन गद्दौ मै। मनोज मल्लजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल घुणालेक उनरो घर हो। कति निको गाउँ मेरो राजुलकी रोड भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ उनले। क्यानिको सुन्दर हाम्रो डडेलधुरा जिल्ला, उग्रतारा रक्षा गर्या अमरगढी किल्ला। उग्रतारा मेला लाग्या मंसिरका मैना, मेला हेरी राम्रो हुन्या आस्या सबै बैना। राजाको शासन थियो अजयमेरु कोट, जिल्ला त निकै थियो मान्छे थिया खोट। गंगेश्वर भागेश्वर भगवती माता, संस्कृति हराउन लाग्गै कसो छ कसै छ त पाता, संस्कृति हराउन लाग्गै कसै छ त पाता। बहुत बहुत धन्यवाद छ मनोजजीलाई। दीपक दयालजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रणमा घर हो, अच्याल नासिक छन्। मुटुको वेदना ठुलो कि गरौँ कल्पना, हाँस्याको पिरती जाल छुट्याको सम्झना। जौले धान वखल कुटी तैले चल्ला चाले, उइ बेला लायाको माया आजभोलि काँ हाले। देवीका मन्दिर थान झुटा कसम खाए, निर्गुणीले हाँसी हाँसी जाली माया लाए। अधुरा अपुरो पिर्ती जिउ परानी नाश, छाडी जान्या निर्गुणीकी कि गरौँ मै आश। जिन्दगी जुवाकी खाल दाउ लाग्यो पिरती, मनको इच्छा पुरा भइन स्वर्गकी धरती। लायाको पिरती मिठो छुट्याको सम्झना, मनभरि आँसुको थोपा कि गरौँ कल्पना, मनभरि आँसुको थोपा कि गरौँ कल्पना। बहुत बहुत धन्यवाद छ दीपक दयालजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रणमा घर, अच्याल नासिक छन्। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
हजुर, मुइ मेलौलीबठे हो, अनिता जोशी।
मेलौलीबठे अनिता जोशी धेक्या?
हजुर।
मेलौलीका कहाँबठे, कै ठौरबठे बोल्ला छौ अनिताजी?
हजुर, कोटीगाउँ।
मेलौली कोटीगाउँ निम्जा 8 नम्बरबठे धेक्या?
हजुर।
कोटीगाउँका लै कहाँ हो तमरो घर?
हजुर, यो ढकनानी हो, नयाँ भन्ने ठार।
ढकना ढकना भन्ने मिन्जा गाड साइडतिर हो धेक्या?
हजुर, नयाँ भन्नान यति भन्दै।
नयाँ भन्नान, आज नयाँ मान्स या पै तम गाैण्याभेटमा। क्याद्दा थ्या, खानपिनी खाया हो त अनिताजी?
हजुर, नाइ खाया रे, पकाउन लाखान।
को पकाउन अर्यान ब?
मम्मी।
को बण्या अब संग्यौ?
हजुर, सासु पकाउन अर्यान।
सासु पकाउन अर्यान धेक्या?
हजुर।
अच्याल त सासु ताइ क्या भयो, बडोज्यू ताइ क्या भयो धेक्या?
तसै छ पुइ।
तसोइ छ भन्नु नाइ कि बडोज्यूलाई बडोज्यू भन्नु पड्यो, सासुलाई ज्यू भन्नु पड्यो धेक्या?
हजुर।
नितन त पारे काँ काँ भणो पारे कुइरियाहरू बोलन्थ्या भणो, उसो त नाइ बोल्दो भ्यो ब?
हजुर, हजुर।
तम कामकाज क्यारन्छौ ब?
हजुर, अब घरबारी भइगयो रे, घरबारी काम गर्छौँ, क्या गर्छौँ ब?
घरबारी भएका मान्स घरैमुनि कामकाज गरन्छौ। माइत कहाँ हो तमरो?
हजुर, पञ्चेश्वर।
पञ्चेश्वरका, पञ्चेश्वर माइत भ्यो, कोटीगाउँ घर भ्यो धेक्या?
हजुर।
ल, बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर भन्ने मिन्जा त रेडियो निकै सुनिन्छ, तमरा माइती लै पुइ आज सुन्ल्या हुना हुन्थ्यो क्या?
हजुर, हजुर, सुनिरहन्छु।
ल पु ल, कार्यक्रममा आया, कोसेलो दिया पुइ अब?
यिनै गाउनान् पुइ हाँ।
यिनै भन्नाले को हुनुभयो?
हजुर, सासु।
ल पु ल, दिया पुइ।
घर मेरो कटुलाई, कटुलाई गोर्खा लामाइतु होला माइत हो कन्ना। होला नाउँ हो मेरो कलापति, होला जात हो ठगन्ना। परिबन है काटी ल्यायौँ थोरी, होला थोरीकीलाई दबाई। होला सबैका तम दादा भया। होला ओ दीपक दादा।
बहुत बहुत धन्यवाद छ धेक्या।
हजुर।
इति निका सासु गीत गौन्या रहडी सासु, तन त अरू अरू नाम भण्बेर जन बोलया, ज्यू भण्बेर बोलया, हाँ।
हजुर, हजुर।
ल, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या, छुट्टिनौ पुइ।
नमस्कार।
यही बेला अनिताजी आइरैथ्या, कोटी गाउँ घर पञ्चेश्वर माइत हो भण्ण थ्या। उनरा ज्यूले गायो धेक्या गीत, बहुत बहुत धन्यवाद छ। रहडी ज्यू र्यान धेक्या उनरा। अब उसा उन ज्यू थाइ भणा काँ काँ क्या बनाऊ भण्ण धेक्या। हमरी भाषा संस्कृतिको हमले ख्याल गद्दु पड्ड्या हुन्छ, विचार गद्दु पड्ड्या हुन्छ। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बार सेवा गद्दे मौका दिया संग्यौ। फोन गद्दे तम सबै सबैलाई धन्यवाद छ। फोन लागु तम निराश जन भया, हाँ, गीत पठाउन्या सबै सबैलाई धन्यवाद छ। बाँकी रया देउडा गीत भोल वाचन गर्ला धेक्या, आजै वाचन गर्लो भण्या गीत लगै वाचन नाइ भया, समय सकिगो हुन्छ। कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइ रया। तमले जै माध्यमबठे जाँबठे लगै रेडियो गाैण्याभेट सुण्या तम सबै सबैलाई बहुत बहुत धन्यवाद छ। पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेशजीलाई लै बहुत बहुत धन्यवाद छ। भोल आजि इसै बेला आइजाउँला हाँ गाैण्याभेटमा, उन्जासम्मकी लेखा मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।